दाइ, हजुरले मोडलिङलाई छुँदाखेरि कस्तो सिरिङ सिरिङ जिउ भएन भन्नु न।
तेरी माटाको छोरी मान्छेलाई छोरा त सिरिङ सिरिङ हुन्छ र हामीले बुढीलाई छोइसकेको पहिले। त्यो भन्नु।
त्यो म्युजिक भिडियो खेल्न जाने बेलामा होइन, केटी मान्छेलाई यस्तो टच गर्दा त्यो म्युजिक भिडियोवाला फिल आउँदो रहेछ कि अर्को फिल आउँदो रहेछ?
कलाकार भएपछि कलाकारहरूले कहिले काहीँ अब जोडिएर एक्टिङ गर्ने सिनहरू थियो, त्यस्तो केही पनि हुन्न।
जोडिँदा हातले मात्रै टच भयो नि।
कति बोलेको छ? होइन, डाइरेक्टर
होइन भन्नु न, यस्तो के बेल मतलब यसो टच गर्दा चाहिँ अलिकति नर्भस हुँदो रहेछ कि त्यो टच गरौँ भन्ने फिल हुँदो रहेछ?
होइन, नर्भस त अलिअलि त हुन्छ नि यार, जे पनि नयाँ नयाँ मान्छेसँग एक्टिङ गर्दाखेरि डर लाग्दैन नि।
हल्का नर्भस अनि हल्का मजा मजा आएको फिल भएको।
यत्र मजा के थोरै न, हामी के बत्ती बिष्ट मजा गर्ने यार।
त्यो चाहिँ भएन है फेरि।
अनि ल परेछ त नि, नहेर्नु त कति साह्रो डाहा।
तपाईँले नुहाउनु भयो?
हँ?
हजुरले नुहाउनु भयो? नुहाउनु।
किन अहिले तिमीलाई के माछा बनेर आएको जस्तो लाग्छ?
भाउजूलाई फेरि हिलो गनाउँछ,
हँ?
भाउजूलाई फेरि हिलो गनाउँछ।
तिमी जस्तो ननैकन सुत्ने थोडी।
दाइ, काँचो अन्डा कस्तो हुँदो रहेछ एकचोटि भनिदिनु न।
कहाँ?
काँचो अन्डा क्या, काँचो अन्डा।
कहाँ देख्यौ तिमीले?
मैले हजुरको नाकको टुप्पोमा देखेको।
अनि उसले पनि हेरिनुहुन्छ त तपाईँलाई।
कताको टुप्पा? अब गेम खेल्ने किन?
खेल्ने नि।
ल के हो भन पर्ने, अलिकति खतरा हुनु पर्यो।
तपाईँले मलाई असाध्यै माया गरेर प्रपोज गर्नु पर्यो अनि ऊ चाहिँ रिसले चुर हुनु पर्यो अनिता चाहिँ।
कति इजी हो।
कस्तो इजी हो भन, इजी हो।
अब तपाईँलाई प्रपोज गर्न कुन चाहिँ आइतबार कुर्नु पर्छ मैले?
उता पनि गर्नु पर्यो,
दाइ,
हँ?
उता पनि गर्नु पर्यो मलाई नि कहाँ त्यो प्रपोज मात्रै गरेर हुन्छ।
आजबाट प्रपोज हुँदैन ओके, यहाँ आजबाट प्रपोज हुँदैन दाइ।
अलि नयाँ कन्टेन्ट ल्याउ न यार, सधैँ पर्पोज यार, कति एकजना मान्छेलाई कति एआईले गर्भवती बनाउन सक्छ त
दाइ कङ्ग्रेचुलेसन, मैले तपाईँ कङ्ग्रेचुलेसन भन्नु छिटो मेरो दाइलाई
एकचोटि गर्भवती हुनु बित्तिकै सिद्धिन्छ, अर्कोचोटि हुनु पर्दैन,
है?
एउटाले पुग्यो।
कङ्ग्रेचुलेसन भन्नु न छिटो, मोडल भएकोमा
मैले भनिसकेँ मनमा नै।
पहिला भनेर भन्नु, पहिला भन्नु छिटो।
मेरो कङ्ग्रेचुलेसन मेरो माया, मेरो हिरो।
मेरो माया लाग्छ र?
लाग्छ नि।
अहिले भन्नुहोस् त।
म भन्दिनँ।
दाइ, हजुरले मोडलिङलाई छुँदाखेरि कस्तो सिरिङ सिरिङ जिउ भएन भन्नु न।
तेरी माटाको छोरी मान्छेलाई छोरा त सिरिङ सिरिङ हुन्छ र हामीले बुढीलाई छोइसकेको पहिले।
बिना राउत रहेछ नि त खुइली।
होइन, मैले चाहे भने मैले चियावाला पनि छुन्छु के। त्यो टिकटक बनाउन छुन त भोकेर बा, नराम्रो पो गर्न भनेको रे बा। कसो
ल अनि सेकेन्डमा डिपी चेन्ज गर्ने, मेरो लगाउने।
तिम्रो डिपी चाहिँ कुन चाहिँ आइतबार हो र म लगाइदिन्छु के, मुई प्रीतिमा हुन्छ यस्तो, टेन्सन छैन मलाई।
डिपी तपाईँको र मेरो लगाउने।
तेस्रो के भन्नुहोस् त?
तेस्रो के दिने?
तेस्रो, आज तेस्रो भनेपछि 100 चोटि चुप्पा खाने रबिन दाईलाई।
तेरी माटाको बच्चा बच्चा खेला चुप्पा चुप्पा
दाइ, यो फाल्टु कन्टेस्ट हो नि त, आज भोलि फरिमा कुद्छ।
घरि साबुन खाने घरि चुप्पा खाने।
कहिलेकाहीँ त यस्तो पनि रमाइलो हुन्छ क्या दाइ।
खेल्नु कति खाले? त्यही साबुन खाने नुहाउने कति अनि त्यो गर्ने हिलो दल्ने।
त्यो यो कालो ओढ्छ नि, कालो ओढ्ने हजुरलाई चुप्पा खाने। Last punishment.
कहिलेकाहीँ पनि त रमाइलो गर्नु परेन।
पहिलो पनिसमेन्ट तिम्रो कपाल तल झारेर पुरै बोक्सी जस्तै बनेर बोक्सी घर आउने गीत उफ्री उफ्री नाच्नुपर्छ। दोस्रो पनिसमेन्ट के त भन्दाखेरि चियावालीले तिम्रो होटलमा भएका दुईजना जोडिया लगाएर डिस्टर्ब गर्ने।
पन्नी दिनु है त्यहाँ, फेरि भोलि हाम्रोमा आएर त डिस्टर्ब गर्नै पर्छ उहाँले।
के अरे?
तपाईँले त्यहाँ गएर गर्ने नि कहाँ, म यहाँ छु र।
पन्नी हुनै नसक्ने पनिसमेन्ट दिनु ल च्याली सिस्टरलाई, अनि हाम्रोमा भोलि आउनै पर्छ।
चियावालीले छाउको एक्टिङ गर्ने।
ल ल ल ल हुन्छ।
अनि तेस्रो पनिसमेन्ट साइडलाई नाच्दिन्न, चियावाली फेरि नुहाउँदिनँ यार, कोहीले नुहाउन्न त्यहाँ अस्ति भेट्न गनाइ थिएँ।
आज नदिनु।
यस्तो उसमा के को नआउने हौ भने जाडोमा।
किन चियाबाली त्यसो भने अन्डा छ कि नै?
अन्डा नदिनु,
अन्डा खोइ सोध्नै पर्छ भाइलाई।
अन्डा नदिनु। ओ ओ, ओ, ढोकामा झुन्डिएर नाच्ने, माथि तुन्द्रुङ्गा झुन्डिएर नाच्ने।
ढोका झुन्डेर पिङ खेल्ने, ल आउनुहोस्।
अँ, पिङ खेल्ने, गुड।
ल।
ठिक छ,
ठिक छ।
केटालाई यसो गर गाइस। दाइ भन्छ।
अनि के भन्नु त हौ अन मैले चाहिँ के सोल्टी भन्नु, चुप्पा खानु?
तिम्रो बुढालाई कट्टा हान्ल मलाई। ल लगाउ गेम।
म बोल्दै त म दाइ नै भन्दैन, बड्डा भन्छु।
कति हजारमा?
15,000 भनिसके त नि।
अरे यार के गर्ने यार यस्तै जिन्दगी।
अँ भने त्यही भएर दुवैतिरको एयरपोर्ट सेयरपोर्ट सबै बन्द सर।
खाना खाने तिमी? दुवैतिरको सबै खाना ए ह्यात्ते यार, दुवैतिरको सबै प्लेनहरू बन्द भएको देखेको थिएँ मैले।
अँ guys triple, guys triple triple triple, एउटा म्याच हो गाइस, जितौँ त आज, जे पर्ला पर्ला, ए जित्यो गाइस।
जित्या जित्या भन्न भन्न भन्न।
त्यो म्युजिक भिडियो खेल्न जाने बेलामा होइन, केटी मान्छेलाई यस्तो टच गर्दा त्यो म्युजिक भिडियोवाला फिल आउँदो रहेछ कि अर्कै फिल आउँदो रहेछ।
कलाकार भएपछि कलाकारहरू कहिले काहीँ अब जोडिएर एक्टिङ गर्ने सिनहरू थियो, त्यस्तो केही पनि हुन्न।
जोडी त हातले मात्रै टच भयो नि।
कति बोलेकी छ होइन डाइरेक्टर
होइन भन्नु न, यस्तो के मतलब यसो टच गर्दा चाहिँ अलिकति नर्भस हुँदो रहेछ कि त्यो टच गरौँ भन्ने फिल हुँदो रहेछ।
होइन, नर्भस त अलिअलि त हुन्छ नि यार, जे पनि नयाँ नयाँ मान्छेसँग एक्टिङ गर्दाखेरि डर लाग्दैन नि।
हल्का नर्भस अनि हल्का मजा मजा आएको फिल भएको
यत्र मजा के थोरै न हामी के बत्ती बिष्ट मजा गर्ने यार। तुमको क्या लगता भाइ?
होइन, यस्तो हो क्या। कलाकार साथी कोही पनि छैन गाइज, 9 रोज दिउँ त, कलाकार साथी कोही पनि छैन त, मेरो बेस्ट टु कलाकार होइन। अनि टक्क लाएर
किन पहिला पहिला पनि त म कलाकार थिएँ, पहिला थोरै न म हाहाकार थिएँ, पहिला पनि कलाकार यार।
होइन, यस्तो हो कि हामीलाई भेटेर अब हामी पनि भेट्यौँ, हामीले पनि भिडियो बनायौँ होइन, त्यो भनेको एउटा नर्मल हो। त्यो भने त cut cut action cut cut बिचमा कट कट दिनुपर्छ नि त त्यसलाई त। अनि कस्तो फिल हुँदो रहेछ त्यो बिचमा cut cut?
त्यो त डाइरेक्टरले पट भनिहाल्छ नि।
Guys 3 more rose guys, 3 जना फुल बिचमा कट। म्युजिक भिडियोको कुरा गरेको,
यस्तै छ।
कहिले रिलिज हुन्छ भिडियो? गाइस रोज देऊ न।
अब 8-9 दिन, 8-9 दिन एक दुई हप्ता लाग्छ होला।
कहाँनिर कहाँ सुटिङ गरेको हो? राम्रो थियो, मैले हेरेको थिएँ स्टोरी।
पोखराको उता माथि ल्वाङगाउँभन्दा माथि, ल्वाङगाउँ उता चिया बगान,
ए okay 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 okay.
हाडै उकालो आधा घन्टा हिँडेको त मुटु फुल्लेर हैरान दिमाग
म्युजिक सकियो, एकै दिनमा सकियो?
सक्यो। यहाँ 6 बजे भनेर बोलायो यार, गइयो। अनि खाजा खाँदाखेरि 9 त्यहीँ बज्यो। अनि फेरि लौ यस्तो ठाउँमा सुटिङ गर्ने भनेर ठाडै उकालो गइयो, लगभग 1 घन्टा 1.5 घन्टा जाने लाग्यो। अनि त्यहाँदेखि उहाँ गएर क्यामेरा समात्ने बेलामा 11:30 भएको थियो चिया बगानमा। अनि टक्क गरे त्यहाँ सकेर अलिकति 2-3 सिन खिचेपछि सकेर खाना खाने बेलामा 2 बज्यो, 2:30-3 बज्यो। अनि त्यहाँदेखि सर्र तल झरियो। तल झरेपछि लेफ्ट साइडको त पामे जाने बाटोनिर त्यहाँ घुमाउरो हो त्यहाँ गऱ्यो। अनि लेफ्ट साइडको त तालको छेउमा त्यहाँ गऱ्यो। मजा आयो, रमाइलो भयो। कोट सोट लाएर एक्टिङ गरेर बा।
ल कङ्ग्रेचुलेसन, देखाएको थिएँ मैले।
अनि टक्क लाएर सुटिङ गर्ने बेलामा टक्क घुँडाको सिन पनि थियो, घुँडामाथि चढ्यो। हिरोइनलाई भेट्न जाने ऊ थियो सिन थियो क्या, घुँडा चढेर
अनि भेटियो।
घोडा घुमायो घुमायो, घोडाले पनि सोच्यो होला म माथि कस्तो गधा बस्यो भनेर
अलिकति एक्सपिरियन्स भनौँ न यार, कस्तो चाहिँ फिल हुँदो रहेछ क्या, लाइक एउटा हुन्छ नि एउटा अननोन पर्सनसँग टक्क क्यामेराको अगाडि, एउटा मोबाइलको क्यामेरा नभइकन एउटा डिजिटल क्यामेरा म्युजिक भिडियो आउँदाखेरि अनि एकजना केटीको अगाडि कस्तो चाहिँ हुँदो रहेछ? अब त्यहाँ सिकाउँछ होला यस्तो भने, ए तपाईँ यस्तो नगर्ने यताउति भन्छ होला, कस्तो फिल हुँदो रहेछ? जनता जान्न चाहन्छन्।
होइन। तर पहिलाको जुनमा रिस उठाउन थियो क्या हो के हुने, अलिअलि नर्भस अलिअलि खुसी पनि। अब जे होस् डाइरेक्टरहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो मेरो काम देखेर, ठिकै राम्रो छ। पहिलो पहिलो उसमै
तर त्यस्तो अफर आयो भने बिचमा खेल्नुपर्छ क्या बाजे, त्यस्तो अफरहरू आइरहेको बेलामा बिच बिचमा खेल्नुपर्छ क्या।
अब खेल्नु होला पक्कै पनि यसले अब राम्रो दर्शकले राम्रो भयो भने
कस्तो तर मार्केट खान्छ, मैले हेरेको थिएँ राम्रो कोट प्यान्ट लगाएको, फेरि कति राम्रो देखेको नि मेरो साथीलाई।
गफै लाग्यो। ल हुन्छ, कहाँ म त अब
म्याचै सिद्ध्याउनु कता हुन्छ र?
हँ?
म्याचै सिद्ध्याउने कहाँ हुन्छ र?
तिमीले जितिहाल्छौ क्या। म अब लास्ट तेल सेल खनाएर हिलो खनाएर ऊ भएको मलाई गाह्रो भयो, म जान्छु यार।
विन बचाऊ गाइस, विन बचाऊ। Welcome दारी। ल ल ल ल ल ल ल ल, जोडिँदै गरौँ ल ल।
ल।
ओके, कङ्ग्रेचुलेसन।
ल बाई ल है।
ल बाई। Thank you दारी।
Thank you. Bye guys, ल thank you, welcome.
ल बाई।
ल गाइज, ल हामी अन्त्यमा छौँ साथीहरू।